एउटा अफ्रिकी नेता डेस्मन्ड टुटु, जो आर्च बिसप हो, अफ्रिकाको चर्चको आर्च बिसप, उनको एउटा भनाइ छ। उनी अफ्रिकी हुन्, पछि त आर्च बिसप भए, त्यत्रो अफ्रिकाभरिका वा साउथ अफ्रिकाका प्रोटेस्टेन्ट चर्चको चाहिँ प्रमुख भए। तर उनले एउटा राम्रो बडो बडो महत्त्वपूर्ण कुरा गरेका छन्। उनी के भन्छ भने, when the Europeans came to Africa, they had the Bible, we had the land. They said, let's pray. And we closed our eyes for the prayer. For the prayer. When we opened our eyes, they had the land, we have the Bible. यो बडो गम्भीर विषय हो। त्यो डेस्मन्ड टुटुले जुन रियलाइजेसन गरेको छ, यो कोलोनाइजेसनको एउटा मास यो बिग प्रोजेक्ट हो कि यसलाई पश्चिमी चिन्तकहरूले ब्रिटिस, अमेरिका, स्पेनिस, अहिलेको अमेरिका, पहिलाको British, Spanish, Dutch, Portuguese, French, जर्मन्सहरूले गरेकोलाई चाहिँ उनीहरूको एउटा शब्द छ, त्यसलाई चाहिँ तपाईँको के अरे यो प्लन्डर्स भन्छ, प्लन्डरिङ भन्छ कि अङ्ग्रेजीमा। प्लन्डरिङ भनेको लुटपाट गर्ने। र युरोपियनहरूले चार किसिमको एक्सकर्सन ग्लोबल्ली गरेको छ। चार किसिमको एक्सकर्सन, पदयात्रा। एक्सकर्सन भनेको पदयात्रा वा लामो यात्रा। पहिलो यात्रा चाहिँ उनीहरूको चाहिँ सर्च अफ वेल्थ, धनको खोजीमा गरेको थियो अरे। अमेरिकामा जाने, एसियामा आउने, त्यो धन भनेको चाहिँ गोल्ड एन्ड डायमन्ड थियो। त्यो बेला चाहिँ यो करेन्सी, डलर वा करेन्सीहरू आएको थिएन। गोल्ड एन्ड डायमन्डको खोजीमा, वेल्थ भनेको गोल्ड एन्ड डायमन्डको खोजीमा उनीहरू जाने, सर्च अफ वेल्थ। दोस्रो चाहिँ उनीहरूको सर्च अफ मार्केट, बजारको खोजीमा। त्यो चाहिँ इस्ट इन्डिया कम्पनी बनाएर निर्माण गरे। एसियामा आउँदाखेरि इस्ट इन्डिया कम्पनी बनाएर आए। त्यो आउँदाखेरि चाहिँ त्यो चाहिँ किन आयो भन्दा सर्च अफ मार्केट, बजारको खोजीमा। पहिला चाहिँ धनको खोजीमा, अहिले चाहिँ सर्च अफ प्रफिट, नाफाको खोजीमा आउने हो। हामीले यहाँ पिराखेको कोका कोलाको नाफा, कोका कोलाको हेडक्वार्टर कहाँ छ भने अमेरिकामा, त्यहाँ पुग्छ त्यो नाफा, त्यहीँ पुग्छ होइन। अहिले चाहिँ सर्च अफ प्रफिट। तर अहिले लास्टमा आजकल चाहिँ तपाईँको के भने search of minerals and rare earth. अहिले चाहिँ मिनरल्स र रेयर अर्थ एन्ड युरेनियम तिनवटाको खोजीमा, मिनरल्स, रेयर अर्थ एन्ड युरेनियमको खोजीमा अहिले उनीहरू संसारमा। र यो अहिले नेपालमा जुन किसिमको प्रक्सी गभर्मेन्ट खडा गरेको छ, नेपालको भूमिमा, नेपालको सरहदभित्र, नेपाल राज्यको सरहदभित्र रहेको यो रेयर अर्थ र युरेनियमहरूको खोज गर्नको लागि यहाँ चाहिँ तपाईँको प्रक्सी गभर्मेन्ट चाहियो। योभन्दा अगाडिको रामशरण महतको गभर्मेन्टले उनीहरूलाई प्रफिटको लागि यहाँ बाटो खोल्यो। त्यसलाई ग्लोबलाइजेसन भन्छ नि होइन, त्यसलाई इकोनोमिक लिबरलाइजेसन। त्यो रामशरण महतले 1990मा 46 सालतिर गरेको, 46-47 सालतिर, ल यहाँ आएर प्रफिट लैजाऊ भनेर प्रफिटको लागि बाटो खोल्यो। त्योभन्दा अगाडि धनको खोजीमा नेपालमा उनीहरू आएन, तर नेपालमा श्रमको खोजीमा आए। ब्रिटिस इन्डियामा चाहिँ हाम्रो लाउरे बनाउनको लागि आए होइन। तर यहाँको त्यो बेला उनीहरू यहाँ आउँदाखेरि उनीहरूले यहाँको एन्टिक्विटिज, यहाँको चाहिँ अति दुर्लभ कलाकृतिहरू ती सबै उनीहरूले लगे। नेपालमा गोल्ड एन्ड डायमन्ड त पाएन अफ्रिकामा वा ल्याटिन अमेरिकामा जस्तो, तर यहाँ के पायो? एन्टिक्विटिजहरू पायो, पुराना कलाकृति र वस्तुहरू पायो। त्यो सबै उनीहरूले लगेर अक्सन हाउसमा अहिले तपाईँको $20 million, $30 million को प्राइसमा चाहिँ अक्सन हुन्छ। त्यो पनि सम्पत्ति नै हो। यस्तो बनाए। यो कुरा हामीले, यो सबै कुरालाई हामीले सहज रूपमा स्वीकार गरे, किनभने यसलाई हामीले मोडर्नाइजेसन भन्ने, डेभलपमेन्ट भन्ने, यस डेभलपमेन्टको नारामा, मोडर्नाइजेसनको नारामा यो कुरा हामीले स्वीकार्य बनाए। अहिले यसको विरुद्धमा संसारभरि रेसिस्ट गर्ने क्रम सुरु भएको छ, प्रतिकार गर्ने क्रम सुरु भएको छ।
त्यही प्रतिकार स्वरूप आज म पनि यो प्रेस वक्तव्यसहित यहाँहरूको माझमा उभिएको छु। तर उनीहरूको एजेन्सी यहाँ यति बलवान एजेन्सिजहरू छ, बोल्दै नबोल्ने उनीहरूको काम गर्ने भनेपछि बुझिहाल्नुभयो तपाईँहरूले उनीहरूको एजेन्सिजहरू, होइन? नेपाली काङ्ग्रेस पनि त उनीहरूको एजेन्सी हो। पहिलोचोटि शेरबहादुरजीले म यिनीहरूको एजेन्सी पूर्ण रूपमा बन्दिनँ भनेर हिम्मत गरेको, कुटाइ खानु पऱ्यो बिचरा, अब के गर्ने अवस्था त्यो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो समीक्षा अब हामीले गर्ने बेला आएको छ। तर एउटा रमाइलो के छ भने भारतले यो रेसिस्टेन्समा, चाइनाले यो रेसिस्टेन्समा चाइना त पूर्ण रूपमा सफल भयो भन्दाखेरि कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी विचार भनेर भने तापनि, त्यही पश्चिमीहरूको ज्ञान मार्क्सवादी लेनिनवादी विचार भनेर भने तापनि, कम्युनिस्ट स्टेट भनेर भने तापनि चाइनाले यो वेस्टर्नाइजेसन, पश्चिमीकरण र वेस्टर्न प्लन्डरिङ, पश्चिमी लुटपाटलाई रोक्न मात्रै सफल भएन, उसले आज आफूलाई एउटा शक्तिशाली रूपमा उभ्याउन पनि चाइना सफल भयो। भारत पनि त्यही बाटोमा गइरहेछ। तर त्यो भारत र चाइनालाई टार्गेट गरेर बङ्गलादेश, श्रीलङ्का, नेपाल जस्ता छिमेकीमा चाहिँ पाकिस्तान जस्तालाई चाहिँ भ्यासल स्टेट बनाएर उनीहरूले प्रयोग गरिरहेको छ। अब यो त बडो दुर्दशाको स्थिति छ, हेर्नुहोस्, कम त दुर्दशाको स्थिति छ। तपाईँलाई लाग्छ पाकिस्तान भन्ने देश अहिले आफ्नो हिसाबले चलिरहेछ? पाकिस्तान पनि कहिले पनि देश बनेन। त्यो पाकिस्तान चाहिँ मिलिट्री जेनरल्सहरूको वीरता जस्तो हो। त्यो भूमि भारतबाट चाहिँ छुट्यो, हैन? भारतबाट छुटेर एउटा इस्लामिक गणतन्त्र भनेर इस्लामको नाममा एउटा गणतन्त्र स्थापना गर्यो भनियो। त्यसमा जिन्नाले गान्धीलाई पनि कन्भिन्स गरे, ब्रिटिसलाई पनि कन्भिन्स गरे। ब्रिटिसको त आफ्नो स्टार, आफ्नो ब्रिटिस अमेरिकाको त आफ्नो योजना थियो डिभाइड गर्ने, टुक्राउने, उसले त टुक्राउन चाहन्थ्यो। तर जिन्नाले गान्धीलाई पनि बाध्य बनाए, स्वीकार गरे पाकिस्तान इस्लाम पपुलेसनको लागि भनेर, भारतवर्षको इस्लाम पपुलेसनको लागि भनेर। र त्यो इस्लामिक गणतन्त्रको रूपमा बनाएको जुन टेरिटोरी छ, त्यो सरहद छ, पाकिस्तान भन्ने इस्लामिक गणतन्त्रको सरहद छ, त्यो त्यहाँको राजनीतिज्ञहरूको भन्दा पनि त्यहाँको मिलिट्री कम्प्लेक्सको, मिलिट्री पावरको चाहिँ वीरता जस्तो छ, त्यहाँको जेनरल्सहरूको वीरता जस्तो छ, त्यस्तो राज्य छ त्यहाँ। अब यता नेपाल पनि के बन्छ थाहा छैन है मलाई। अब यो जुन हिडन टास्क मैले भनेको थिएँ, एसाइन टास्क भन्ने शब्द प्रयोग गरिरहेको थियो, त्यो हिडन टास्क र एसाइन टास्कमा जुन उसले काम गर्न मात्रै सुरु गरेको छ। त्योभन्दा अगाडि यहाँ नेपालमा डेलिभरी दिने, सुशासन दिने, यो गर्ने त्यो गर्ने, यो सबै यो डिस्ट्र्याक्टिङ ट्याक्टिक्स मात्रै भन्ने गरेको थिएँ मैले। यहाँ विकास निर्माणको कुरा गर्ने होइन आदि इत्यादि, त्यो पनि पोलिटिकलै हो। पोलिटिकल पावर गेम चाहिँ होल प्याकेजमा आउँछ। त्यो तपाईँको एउटा यहाँ डेभलपमेन्ट छुट्टै हुने अनि मिसन वर्क छुट्टै हुने भन्ने हुँदैन। यो होलिस्टिक वा कस्मिक लेभलबाट आउँछ कि, त्यसको कम्प्लिट प्याकेजबाट आउँछ। त्यो कम्प्लिट प्याकेजभित्र पऱ्यो भने डेभलपमेन्ट एड पनि आउँछ, कम्प्लिट प्याकेजभित्र परेन भने डेभलपमेन्ट एड आउँदैन। अहिले एउटा रमाइलो के भइरहेछ भने नेपालमा यो नेपाललाई यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा लैजाने जान सक्छ भनेर एकदम थ्रेटेन दिइरहेछ इन्टरनेसनल। यो तपाईँको एङ्ग्लो स्याक्सन वा एटलान्टिक पावरहरूको कन्ट्रोल भएको, युरो अमेरिकन पावरहरूको नियन्त्रणमा चल्ने इन्टरनेसनल सिस्टमका तपाईँको मोनिटरिङ बडिजहरूले, इन्टरनेसनल मोनिटरी फन्ड भन्नुहोस्, एउटा अर्को एउटा धेरै हजुर एडिबी लगायत अन्य धेरै एजेन्सिजहरू छ, तिनीहरूले नेपाललाई चाहिँ यो ग्रेड ब्ल्याक लिस्टमा राख्ने भनेर थ्रेट गरिरहेछ, दबाब दिइरहेछ। त्यो दबाब चाहिँ यो राज्य व्यवस्था उनीहरूले भनेको अनुसारै 21औं शताब्दी पनि उनीहरूको भेसल स्टेट बन्नुपर्छ भन्ने प्रस्तावसँग जोडेको छ कि त्यो प्रस्तावसँग जोडेको छ। किनभने 21औं शताब्दीमा त विश्व व्यवस्था बदलिँदैछ। विश्व व्यवस्था बदलिँदै गरेको हुनाले विश्वका हिजोका 20औं शताब्दीमा राज्यहरूले जसरी आफ्नो पोलिसी बनाएको थियो त्यो पोलिसीहरूमा त रेडिकल डिपार्चर गर्दैछ।
नेपालमा पनि ट्राई गरे ओलीजी र शेरबहादुरजीले पुरै रिक्यालिब्रेट गरेर साइनो रसियन पावर ब्लकमा जानु खोजे, हो कि त? अब त्यसमा त ठुलो प्रहार गर्यो, हामीलाई थाहा छँदैछ। तर त्यसपछि यो युरो एटलान्टिक वा Euro American power center, Atlantic power center वा नर्थ एटलान्टिक सेन्टर नै पावर हुनुपर्ने, जसलाई मोनिटरिङ गर्न, जसलाई जुन पावर नेभिगेट गर्नलाई इन्डो पेसिफिकमा अर्को सेन्टर बनाएको छ हैन, इन्डो पेसिफिक स्ट्राटेजी भनेर, त्यही स्ट्राटेजी भित्रैबाट रहनुपर्ने। अस्ति अमेरिकाको डिफेन्स डिपार्टमेन्टले एउटा ट्विट गरेको थियो, उसले इन्डो पेसिफिकको नाम अहिले चेन्ज गरेको छ, Indo Pacific command, US Indo Pacific कमान्डको नाम चाहिँ युएस पेसिफिक कमान्ड मात्रै राखेको छ, अहिले इन्डो भन्ने शब्द उसले हटाएको छ। यो भर्खर 2 हप्ता अगाडि कुरा हो। युएस पेसिफिक कमान्ड भनेको सेकेन्ड वर्ल्ड वार पछि इमिडिएटली बनाएको कमान्ड हो। त्यही कमान्ड युएस पेसिफिक कमान्डको कमान्डमा तपाईँको भियतनाम वारदेखि कोरियन वारदेखि वार लडेको छ जुन त्यो बेला अमेरिकाले, हैन। अहिले फेरि त्यही युएस पेसिफिक कमान्डको नामकरण गरे र गर्दाखेरि यो इन्डियन ओसनको यो अरब ओसन, अरेबिक ओसनसँग जोडिएको भागसम्मको इन्डियन ओसनको पानी सतह चाहिँ हाम्रो कमान्डभित्रको सुरक्षाको कमान्डभित्र हो भनेर। अनि त्यसमा चाहिँ यसमा धेरै खेल भइरहेछ। त्यसमा तपाईँको अस्ति भर्खर, त्यसपछि चाइनाले अस्ति भर्खर एउटा तपाईँको त्यही इन्डो पेसिफिक जहाँ उनीहरूले जहाँ आफ्नो कमान्ड सेन्टर बनाउनु खोजेको छ त्यहाँ अस्ति एउटा तपाईँको मिसाइल टेस्ट गर्यो होइन, सबमरिनबाट मिसाइल टेस्ट गर्यो। अस्ट्रेलियालाई तपाईँको 8वटा न्युक्लियर सबमरिन दिँदैछ, अकुस भन्ने बनाएको छ। यस्तो ठुलो गेम भएछ। त्यसको लागि नेपालमा बसेर तपाईँको नेपालमा त्यो सबै काम गर्ने विभिन्न संदिग्ध पात्रहरू होइन, खुल्ला वा गोप्य रूपमा गर्ने विभिन्न संदिग्ध पात्रहरूको भूमि हो नेपाल। यहाँ सुरक्षित भएर यो भूमिमा बस्छ। यहाँको सांस्कृतिक नेपालीहरूको beautiful smile, you know Nepalese are so nice, smiling every time, त्यो हो। त्यो स्टोरी बनाएर नेपाली त एकदम सोझा सादा जाति भनेर संसारभरि एउटा कहानी रचेर त्यो सोझा सादा जातिहरूको समाजभित्र यस्ता यस्ता तत्त्व लुकेर बसिरहेको छ। अब यो छानबिन गर्ने कि नगर्ने पत्रकार मित्रहरूले पनि अब बुझ्नु, अब हिम्मत गर्नु पऱ्यो, खोज्नु पऱ्यो कहाँ कहाँ लुकेर चाहिँ यस्ता कुरा होइन। यो ठुलो शक्तिले के भने एकतर्फी हो भने त हो, ठुलो शक्तिले हो त्यो हो त। अब हामीले होइन भनेर त होइन हुँदैन, उसले हो भने त हो हुन्छ। त्यो हो भित्र खतरनाक गेम छ कि। म त भन्छु नि, चाइना जस्तो सुपर पावरले पनि नेपाललाई त्यसरी तपाईँको मेनिपुलेट गर्नु हुँदैन थियो। तर चाइना बाध्य भयो यो देशको शासक सम्भ्रान्तहरूको अमेरिकन दबाब र जुन इन्डो पेसिफिकबाट जुन किसिमले गेम भइरहेको थियो त्यसबाट उसले यो झेली नगरिकन उसले आफ्नो सुरक्षा गर्न नसक्ने स्थितिमा चाइना पुग्यो कि। झेली गर्नु पऱ्यो नि त, त्यो घोषणा त एकतर्फी गरेको त झेली हो नि त, झेली काम हो नि। तर त्यो आफ्नो सुरक्षाको लागि चाइनाले गर्न बाध्य भयो, किनभने यहाँको शासकहरूमा उसको विश्वासै थिएन, यहाँको संस्थाहरूमा उसको कन्फिडेन्स छैन, यहाँको आर्मीले, यहाँको सिस्टमले, यो यहाँको होइन यहाँको स्टेट मेकानिजमले यो काम गर्छ भन्ने उसलाई विश्वास भएन। अनि उसले एकतर्फी घोषणा गरिरहेको छ। अब तपाईँले भने जस्तो काम चाहिँ बढ्दै गयो भने त उसले के गर्छ? त्यो घोषणाबाट उसलाई के लेजिटिमेट अधिकार पाउँछ त? उसले एउटा वैध अधिकार पाउँछ। संयुक्त राष्ट्रको त्यहाँ तपाईँको निर्णयहरू उसलाई कुरिरहनु पर्दैन, उसको सुरक्षाको लागि उसले केही गर्न पाउँछ कि। त्यो भएर नेपाल चाहिँ भू राजनीतिक दलदलमा फसिसक्यो। ओलीले त्यहाँ लगेर फसाए, यसले फेरि अर्कोतर्फ काम गरेर फसाइरहेको छ। कुनै पनि सुपर पावरले, विश्वको महाशक्तिले टोटल यो पृथ्वी मात्र होइन, अहिले त उसले खगोलभित्रका अन्य ग्रहहरूमा पनि उसको दाबी पुगिसकेको छ, हो कि होइन त? त्यही हिसाबले पृथ्वीको सवालमा चाहिँ विभिन्न देशहरू छ। खगोलमा त ग्रहमा त देश त छैन, त्यहाँ त शासक अन्य शासकहरू छैन, उसको एकल चल्ला होइन। तर यहाँ पृथ्वीमा त उसको एकल मनोमानी चल्दैन नि त। तर उसले यो टोटल पृथ्वीलाई चाइनाले पनि अमेरिकाले पनि दुईटै महाशक्तिले, भारत त बिचरा त्यो मामलामा बबुरै छ है अहिले होइन, चाइनाले पनि अमेरिकाले पनि त्यो टोटल दुईटै महाशक्तिले यो पृथ्वीको, सिङ्गो पृथ्वीको दुईटा म्यापिङ गरेको छ। Knowledge mapping with history. Knowledge mapping भन्नु साथ इतिहास आउँछ, हाम्रो वैदिक शास्त्र, बौद्ध शास्त्रको कुरा गर्न साथ इतिहास आउने भइहाल्यो त्यो, र इतिहासका त्यो महापुरुषहरू सबै आउँछन्, महामाताहरू महापिताहरू सबै आउने भए इतिहासका। त्यो नलेज म्यापिङ टोटल गरेको हुन्छ। अनि रिसोर्स म्यापिङ भनेको यहाँको प्राकृतिक स्रोत, त्यो दुइटै उनीहरूले कम्प्लिटली म्यापिङ गरेर हातमा राखेको हुन्छ। उनले कुन बेला कुन रिसोर्स कहाँ प्रयोग गर्छ त्यो थाहा छ। त्यही भएको हुनाले हाम्रो प्रोफेसरहरूलाई, जस्तै म जस्ता, मलाई पनि युनिभर्सिटीहरूमा लेक्चर गर्न बोलाउँछ नि, त्यो नलेज म्यापिङमा त म पनि परेँ नि, यसको गफ चाहिँ मेरो विद्यार्थीहरूले सुन्नुपर्छ भन्छ नि त अमेरिकन युनिभर्सिटी, युरोप, त्यति डिटेलमा उनीहरूले वर्कआउट गरिहाल्छ। तर त्यो नगर भनेर उसलाई रोक्न सक्ने हाम्रो ताकत हुँदैन, सानो देशहरूले हुँदैन, मिडल कन्ट्री मध्यम देशहरूले पनि त्यो क्षमता हुँदैन। तर देशहरूले के गर्न सक्छ भने उसले त्यो गरेर आउँदाखेरि त्यसबाट लाभ लिएर सिङ्गापुर बन्न सक्छ कि त्यसको चाहिँ देशको शासकमा त्यो क्षमता चाहियो। अब त्यो चाहिँ हाम्रो देशमा आजसम्म न कुनै राजाले त्यो गर्न सके, न कुनै नेताले गर्न सके। अब हामी कोसिस गर्ने भनेर उभिएका छौँ वक्तव्यसहित, अब हेरौँ।